अघिल्लो क्लासलाई नै कन्टिन्यू गरौँ। हामीले अघिल्लो क्लासमा साथी सफ्टवेयरमा प्यारेन्ट्स वाइज बिलिङ कसरी तयार गर्ने भन्ने कुराको बारेमा छलफल गरेका थियौँ। अब प्यारेन्ट्स वाइज बिलिङ गर्नको लागि हामीसँग प्यारेन्ट्स त हुनु पर्यो, अभिभावक त हुनु पर्यो। जसरी हामीले विद्यार्थीहरू एड गर्यौँ त्यसै गरी अभिभावक पनि हामीले एड गर्नु पर्यो। अब अभिभावक एड गर्नको लागि हाम्रो हेर्नुहोस् त यहाँ मेन मास्टरमा जानुपर्छ, त्यसपछि यहाँ एड प्यारेन्ट्स गर्नुपर्छ। जस्तो सजिलोको लागि मैले अलरेडी प्यारेन्ट्सहरू एड गरेको छु। यहाँ एड प्यारेन्ट्समा जाउँ, हेर्नुहोस् त मैले यहाँ चारजना प्यारेन्ट्सलाई एड गरेको छु। अब प्यारेन्ट्स एड गर्ने भनेको प्यारेन्ट्सको नाम, कन्ट्याक्ट नम्बर र ठेगाना, मैले तिनवटा कुरा मेनुअल्ली के गरेको छु, टाइप गरेर इन्टर गरेको छु। चारजना गरेको छु, चारजना प्यारेन्ट्स। अब यो प्यारेन्ट्स वाइज बिलिङबाट के सहज हुन्छ भन्दाखेरि हामीले जतिजना अभिभावक छन् त्यतिवटा बिल हामी के गर्न सक्छौँ, जेनेरेट गर्न सक्छौँ। अब कतिपय स्कुलहरूमा प्यारेन्ट्स वाइज बिल चाहिँदैन भन्न सकिन्छ, त्यस्तो केसमा हामीले यसलाई के त इग्नोर गरिदिन्छौँ, यो एड प्यारेन्ट्सतिर जानै परेन, किनभने त्यसका लागि अर्कै तरिका छ। अब मानौ यहाँलाई प्यारेन्ट्स वाइज बिलिङ चाहिएन भने यहाँले के त यसलाई छोडिदिन सक्नुहुन्छ। अब यहाँहरूको आवश्यकता के हो भन्ने कुरा हो। जस्तो मलाई प्यारेन्ट्स वाइज बिलिङ चाहिएको छ, यो प्यारेन्ट्स वाइज बिलिङ भन्ने कुरा त मैले यहाँ अगाडि पनि व्याख्या गरेको थिएँ। भनेको के त, मानौ एउटा कक्षामा एउटा घरमा तिनजना बच्चा छन्, तिनवटा बिल स्कुलले छुट्टो छुट्टै नपठाएर एउटै बिल तिनजना बच्चाको नाममा एउटै बिल पठाउने कार्यलाई हामी के भन्छौँ, प्यारेन्ट्स वाइज बिलिङ भन्छौँ र बिल चाहिँ अभिभावकको नाममा काटिन्छ। अब त्यसका लागि मैले के गर्छु, यो प्यारेन्ट्स त मैले एड गरेँ, अब कुन प्यारेन्ट्ससँग कति कुन कुन बच्चाहरू छन् भनेर देखाउनु त पर्यो नि, होइन? त्यसका लागि मैले के गर्छु, यो अभिभावकमा यो बच्चा अभिभावकलाई पहिला चुज गर्ने, क्लिक गर्ने, त्यसपछि अनि यतापट्टिको के त यहाँ यो प्लसमा गर्ने, यहाँ जति पनि हाम्रो विद्यार्थीहरू छन् त्यो विद्यार्थीहरू हामीले के त एड गर्नु पर्यो। अब म के गर्दैछु, यो प्लस भन्नेमा क्लिक गर्छु। मानौ यो अभिभावकमा कतिवटा बच्चा छन्, यो प्लसमा क्लिक गरेँ। अब प्लसमा क्लिक गरेपछि प्लसमा नै यो प्लसमा होइन कि यसमा क्लिक गर्नु पर्यो। यसमा क्लिक गरेपछि यो लिस्ट आउँछ, हेर्नुहोस् राइट साइडमा। अब मसँग भएका बच्चाहरू विद्यार्थीहरू, अहिले मसँग 7 जना विद्यार्थीहरू छन्। अब मानौ यो अभिभावकमा कुन बच्चा छन्, मानौ उदाहरणको लागि यो बच्चा छन्, अब यसलाई म प्लस गरिदिन्छु। त्यस्तै गरी अब मानौ यो बच्चा छन्, अब यसलाई पनि मैले के गर्दा एड गरिदिएँ, दुईटा बच्चा छन्। त्यस्तै गरी यो अभिभावकमा एउटा, त्यसपछि दुईटा एड गरिदिएँ। यो अभिभावकमा क्लिक गरौँ एउटा, र यो अभिभावकमा दुईटा। यहाँ हेर्नुहोस्, अब यो पक्कै पनि यहाँले बुझ्नुपर्छ यहाँ छैनन् अब, किनभने हामीसँग विद्यार्थी छैनन्। अब यहाँ क्लिक गरेपछि यतापट्टि एउटा यस्तो खालको कलर पाउनुहुन्छ। यो कलर भनेको चाहिँ के हो त भन्दाखेरि, जस्तो हामीले अभिभावक अनुसारको बिल त तयार गऱ्यौँ, अब त्यो अनुसारको हामी प्रिन्ट पनि गर्छौँ। अब प्रिन्ट गर्दाखेरि मानौ एउटा कक्षामा, मानौ एउटा अभिभावकको एउटा कक्षा, मानौ दुईटा बच्चा छन्, अनि एउटा बच्चा चाहिँ जस्तो यो अभिभावकको एउटा घटाइदिएँ मानौ यसलाई मैले, मानौ यो मिस्टेकली यसलाई लेस गर्नु पर्यो। यसलाई म राइट क्लिक गर्छु, त्यसपछि लिभ फ्रम this parent गरिदिन्छु। अब यो के त यो प्यारेन्ट्सबाट लिभ भयो। अब यो पनि एउटा, यो पनि एउटा छ, यो पनि एउटा, र यसलाई हामी पहिलोलाई चाहिँ तिनवटा बनाउँ। अब यहाँ यसो गरौँ, अब यहाँ चाहिँ यो गरौँ, यसलाई एड गरिदिउँ। भनेपछि यसको चाहिँ तिनवटा, यसको तिनवटा बच्चा, यसको दुईवटा, यसको एउटा, यसको एउटा। भनेपछि अब मैले के गर्नु पर्यो त भन्दाखेरि, अब मैले यो सेट गरेँ। अब यो मानौ यो राजेश केसीको तिनवटा बच्चाहरू छन् भने मानौ एउटा अहिले त सबै मैले एउटै क्लासमा राखेको छु, एउटा 5 नर्सरीमा छ, अर्को 5मा छ, अर्को 10मा छ भने यो बिल चाहिँ कसलाई दिने त, कुन चाहिँ क्लासमा लैजाने त? हामी बिल त क्लासमा गएर दिन्छौँ। भनेपछि अब कुन चाहिँ बिल कुन चाहिँ क्लासमा दिने त? त्यसका लागि के हुन्छ भन्दाखेरि हामीले अब यो कुन चाहिँ बच्चालाई दिने त, अब मानौ यो बच्चालाई दिने, 10 क्लासको बच्चालाई दिने, सेट एज यस सेट प्रिन्ट गरिदिने। अब यसमा चाहिँ यसलाई गरिदिने।
अब यसमा यो ठिक छ, यसमा यो छ। यो कलरको भन्नुको मतलब के हो त, त्यसलाई सेट गरिदिएको। अब प्रिन्ट गर्दा के त यो क्लासमा को बच्चाकोमा गएर प्रिन्ट हुन्छ र त्यो क्लासको विद्यार्थीकोमा गएर हामी के गर्न सक्छौँ, दिन सक्छौँ। त्यसले गर्दा चाहिँ सजिलो हुन्छ। आशा छ यो कुरा बुझ्नुभयो। अब हामीले के गर्यौँ, विद्यार्थी कुन अभिभावकको कुन कुन विद्यार्थी भनेर हामीले सेट गर्ने काम गरिसक्यौँ। अब यति गरिसकेपछि यसलाई मैले बन्द गरेँ, यो यसको काम सकियो, यो पक्कै पनि बुझ्नुभयो यहाँले। अब यति गरिसकेपछि अब के गरौँ त, अब यहाँ अकाउन्ट मास्टरमा जाउँ। अकाउन्ट मास्टरमा गइसकेपछि हामीले विद्यार्थीको फी त सेट गऱ्यौँ हो। एउटा कुरा के कन्फर्म बुझ्नुहोस् भन्दाखेरि कुनै पनि फी अब टपिक्समा मानौँ यहाँहरूले चाहिँ अब यहाँ जब विद्यार्थीको फी प्रिपेयर गऱ्यौँ, रिसिभ गर्ने अवस्थामा पुग्यौँ भने फेरि ओहो ला यो त टपिक्सहरू त यो त होइन भन्ने चाहिँ गर्नु भएन, किनभने त्यो गऱ्यो भने टपिक्सहरू डबल हुने विभिन्न प्रब्लमहरू जेनेरेट हुन्छ। यो किन गर्नु हुँदैन भन्दाखेरि मैले अगाडि नै भनेको छु, कुनै पनि सफ्टवेयरको आफ्नै रुल्सहरू हुन्छ। एउटा के त जसलाई हामी क्राइटेरिया भन्छौँ, जुन क्राइटेरियामा बसेर सीमामा रहेर हामीले के त काम गर्नुपर्छ। त्यसले गर्दा चाहिँ यहाँहरूले टपिक्सहरू जे जे एड गर्नु छ पहिले एड गर्नुहोस्, अझै स्कलरसिप सेट गर्नुभन्दा पनि पहिला। जस्तो के त टपिक्सहरू यहाँले चाहिँ अर्कै राख्नुभयो रकम हो, अमाउन्ट पनि अर्कै राख्नुभयो अथवा टपिक्सहरू थोरै राख्नुभयो र मानौ 500 जना बच्चामा 300 जना बच्चाको स्कलरसिप सेट गर्नुभयो र ला अब मलाई चाहिँ टपिक्सहरू त पुगेन भन्ने जस्तो फिल भयो, महसुस भयो। अब तपाईँहरूले फेरि टपिक्स चेन्ज गर्न जानुभयो भने अब त्यो के त सबैकोमा त्यो टपिक्स जान सक्दैन, किनभने मैले भनेकै त्यसका परिधिभित्र रहेर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले जब स्कुलको प्रारम्भिक वैशाखमा हामी सुरुवात गर्छौँ, पहिले प्लानिङ हुनु पर्यो। अब भोलि फेरि टपिक्सहरू चेन्ज गर्ने भन्नुको मतलब के त त्यो विद्यालयमा कुनै पनि कुराहरूमा प्री प्लानिङ छैन भन्ने बुझ्नुपर्छ। किनभने प्री प्लानिङ भनेको त नयाँ सेसन सुरु हुने बित्तिकै हामीले के त कुन कुन टपिक्सहरू चाहिन्छ हामीलाई भन्ने कुरा त अग्रिम जानकारी हुन्छ। जुन टपिक्सहरू छैनन् त्यसलाई अदरमा सेट गरिदिनुपर्छ। त्यसले गर्दा हामीले के त भोलि चाहिँ ला थप्नु पर्यो भन्ने कुरो परिकल्पना नगरौँ। जुन यो वर्षभरि म यो टपिक्सभित्रमा रहेर काम गर्छु भन्ने कुरो एक किसिमको चाहिँ कन्फर्म निर्क्योल गर्नुपर्छ। त्यसले गर्दा आशा छ यो कुराहरूलाई यहाँले बुझ्नुभएको छ। अब यति गरिसकेपछि हामीले के गरौँ त, अब यहाँ यो टपिक्स नै यति मात्रै हुन्छ भन्ने कुरो बुझ्यौँ र होइन। अब फेरि के त मानौ यहाँले यो टपिक यो फी सेट गर्नुभएको छ र स्कलरसिप त्यसपछि गरिसक्नु भएको छ भने अब के गर्नु पर्यो, फेरि भएको जति जम्मै स्कलरसिपहरूलाई के त रिमुभ गर्दै, यसलाई स्कलरसिप भएकोलाई रिमुभ गर्न त सकिन्छ नि त, यो सबै स्कलरसिपलाई रिमुभ गरिदिने। यो जुन येल्लो कलर अरेन्ज कलरको छ नि, यो अरेन्ज कलर भएकोलाई सबैलाई रिमुभ गर्ने अनि फेरि तपाईँले सेट गर्नुभयो भने चाहिँ अनि फेरि गर्न सकिन्छ। यसलाई सबैलाई मानौँ तपाईँले 100 जनाको गर्नुभएको छ भने 100 जनाकै यो स्कलरसिपलाई रिमुभ गरेर अनि फी सेटिङ गरेर अनि बल्ल यता अनि बल्ल स्कलरसिप सेट गर्नुपर्छ। त्यसले गर्दा यो कुराहरू चाहिँ यहाँले बुझ्नु पर्यो र फी यति मात्रै हो भन्ने कुरो चाहिँ कन्फर्म भएपछि चाहिँ हामी गर्न सक्छौँ। अब मैले के गरिसकेँ, फी पनि सेट गरिसकेको छु, अब स्कलरसिप पनि मैले सेट गरिसकेको छु, मसँग यति मात्रै हो अरे स्कलरसिप, यो दुईजनाको मात्रै। अब यति गरिसकेपछि अब यहाँ प्रिपेयर सेन्डिङ बिल भनेको छ। अब प्रिपेयर सेन्डिङ बिल गर्दाखेरि अब यहाँ गएर इन्टर गरौँ। अब इन्टर गरेपछि तपाईँ त अहिले वैशाखमा हुनुहुन्छ हो, वैशाखमा हुनुहुन्छ। अब वैशाखमा भएपछि हेर्नुहोस् त यहाँनिर फोटोहरू छ नि, फोटोहरू यहाँ आउँछ विद्यार्थीको फोटो अनुसार जुन हामीले गरेको थियौँ नि पहिला, त्यही अनुसारको फोटो हाम्रो आयो। अब यहाँ हेर्नुहोस् त यो नाम अनुसार आउँछ है, नाम यो के का आधारमा अर्डर गरेको छ त्यही अनुसार आउँछ। जस्तो पहिला यहाँ आर आयो नि, अब यसलाई म बन्द गर्छु। अब यहाँ स्टुडेन्ट इन्ट्री गर्दा हामीले के का आधारमा अर्डर गरेका छौँ, स्टुडेन्ट आइडीको आधारमा अर्डर गरेका छौँ, होइन आइडीको आधारमा त होइन, नामको आधारमा गर्नुपर्ने भन्ने भने के त नामको आधारमा गर्ने। अब यहाँनिर जेका आधारमा अर्डर गरिरहेको छ यसलाई म बन्द गर्छु। अब फेरि तपाईँले यसमा जानुभयो भने के त यो नामकै आधारमा अर्डर बसिरहेको हुन्छ, यसलाई मैले बन्द गर्छु। अब तपाईँले प्रिपेयर सेन्डिङ बिलमा जानुभयो भने त्यही नामकै आधारमा अर्डर भएर बसिरहेको हुन्छ। पहिला विमल आयो, विपिन आयो, कमल आयो, होइन किरण आयो, लक्ष्मण, अनि आर अनि आर।
किन अर्डर वाइज जुन अर्डर त्यहाँनिर हामीले स्टुडेन्टको आधारमा गरेका छौँ हरेक कुराहरूमा त्यही अनुसार के त अर्डर मिल्छ। त्यसले गर्दा अर्डर हाम्रो महत्त्वपूर्ण, त्यहाँनिर त्यो डिफल्ट अर्डर हो। स्टुडेन्ट इन्ट्री गर्दाखेरिको जुन हामीले अर्डर सेट गर्छौँ त्यो भनेको डिफल्ट अर्डर हो। आशा छ त्यो कुरा यहाँले बुझ्नुभएको छ। अब यति गरिसकेपछि हामीले के गर्यौँ, स्टुडेन्ट के का आधारमा अर्डर गर्यौँ भन्दाखेरि नामका आधारमा अर्डर गर्यौँ। अब त्यो अर्डर गरिसकेपछि यहाँ के त अब यो प्रिपेयर भनेको यो किन गर्नुपर्छ भन्ने कुरा छ। यहाँले प्रिपेयर नगरिकन कुनै पनि विद्यार्थीको फी लिन पाउनुहुन्न, एउटा नियम। किन भन्दाखेरि प्रिपेयरै गरेको छैन, तयारै गरेको छैन। किनभने कुनै पनि बच्चाको विद्यार्थीको फी लिनको लागि त्यो प्रिपेयर हुनुपर्छ। मानौ कुनै एउटा विद्यार्थी वैशाख जेठ असारमा आयो र वैशाख जेठ असारमा हामीले प्रिपेयर गऱ्यौँ, त्योभन्दा पछाडि आएन भने त्योभन्दा पछाडिको प्रिपेयर नगर्ने। यदि अटो प्रिपेयर हुने सिस्टम भइदियो भने के हुन्छ? अब विद्यार्थी के त विद्यार्थी हुँदैन, त्यसपछि प्रिपेयर अटो भइदियो भने के हुन्छ? अटो भएर बस्छ, त्यसपछि अनि लिनुपर्ने ड्यु ब्यालेन्स चाहिँ धेरै देखिन्छ, तर वास्तवमा त्यो विद्यार्थी हुँदैन। त्यसले गर्दा जुन विद्यार्थी पढेको छ, मानौ वैशाख जेठ असार ऊ पढेको छ, त्यसपछि ऊ स्कुल छोडिदियो, अनि छोडिदिएपछि ऊ आएन, अब हामीले खोज्न जाने कुरो पनि भएन। मानौ उसको विद्यार्थीको फी तिर्नुपर्ने 15,000 रुपियाँ थियो भने अब 15,000 रुपियाँ पैसा चाहिँ उसको ड्यु बसिरहन्छ। अब मानौ मङ्सिर पुसतिर आयो बच्चा, मलाई त सर्टिफिकेट चाहियो भन्यो, अब तपाईँले पहिला पैसा तिर्नुहोस् अनि सर्टिफिकेट दिन्छौँ भन्छौँ हामी। अनि पैसा तिर्नको लागि त अब उसको फी त हेर्नु पऱ्यो नि त। हो, त्यो फी हेर्दाखेरि वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिरसम्मको त हामीले देखाउनु भएन नि त। अटो भइदियो भने त मङ्सिरसम्मको देखाउँछ। त्यसैले गर्दा हामीले अब त्यो विद्यार्थीको हामीले के गरे हुँदैनौँ, एप्रुभ गरे हुँदैनौँ। एप्रुभ नगरेपछि के हुन्छ, त्यो बच्चाको वैशाख जेठ असारको मात्रै भएको हुन्छ एप्रुभ। त्यो भएपछि त्यो बच्चा के त यहाँनिर हाम्रोमा अब एप्रुभ भएन, एप्रुभ नभएपछि फी 3 महिनाको मात्रै देखियो अथवा 15,000 मात्रै देखियो। त्यसले गर्दा हाम्रो यो त्यसैको लागि हामी के गर्छौँ, यो चाहिँ एप्रुभ गर्ने सिस्टम राखिएको हो। अब यहाँनिर अब यहाँ हेर्नुहोस् त, अब यो विद्यार्थीको यो प्रिभियस ड्यु 2082 भनेको छ, यो ड्यु ब्यालेन्स चाहिँ 600 छ हैन, यो अघिल्लो वर्षको। अब यहाँ जति पनि टपिक्सहरू छ, अब यहाँ इन्डिभिजुअली पनि यहाँले हेर्दै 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 एप्रुभ गर्दै यहाँ हेर्नुहोस्, यसलाई एप्रुभ गर्नु पर्यो। अब मानौ यो टपिक्स ठिक छ, ओहो होइन, यसको चाहिँ अलिकता यसको चाहिँ कुनै पनि टपिक्सहरूमा परिवर्तन गर्नुपर्ने छ भने हामी परिवर्तन गर्न सक्छौँ। अब यहाँ अर्को कुरा हामीले के कुरा बुझ्नु पर्यो, यहाँनिर चाहिँ भेहिकल सेट गर्नु पर्यो। हो, भेहिकल सेट गर्नु पर्यो। अब भेहिकल कसरी सेट गर्ने भन्ने प्रश्न छ। अब भेहिकल सेट गर्नको लागि यहाँ बसेर त्यत्तिकै हुँदैन। यो के हुन्छ, भेहिकल चाहिँ के हुँदो रहेछ भन्दाखेरि भेहिकल चाहिँ अब एउटा बच्चा एक महिना चाहिँ गाडी चढ्छु भनेर अभिभावकले गाडी चढाइदिनुहुन्छ, अनि अर्को महिनाबाट के त होइन यो बच्चा त गाडी चढ्दैन भन्नुहुन्छ आएर, अनि फेरि 2 महिना चढाउनुहुन्न, अनि चौथो महिनामा आएर फेरि यो बच्चा त हिँड्नै सकेन, घरमा रोको रोकी गर्यो, त्यसपछि गाडी चढाउनु पर्यो भन्नुहुन्छ। त्यस्तो अवस्थामा के त अब हामीले यो फरक फरक फिस सेट गर्नलाई त गाह्रो हुन्छ। त्यसले गर्दा हामीले सजिलोको लागि हामी के गर्दैछौँ, स्टुडेन्ट इन्ट्रीमै गएर त्यो सेट गरिदिने स्कलरसिप यो भेहिकल। अब त्यसका लागि पहिला के गरौँ, भेहिकलको यहाँ यो कहाँ गएर भन्दाखेरि यो ट्रान्जेक्सनमा गएर सेट ट्रान्सपोर्टेसन भन्ने छ, त्यहाँ गएर इन्टर गरौँ। इन्टर गरेर प्लस गरौँ। हेर्नुहोस्, अब तपाईँहरूको जति पनि रुटहरू छ त्यो रुटहरू सेट गर्नुहोस्। अब रुटहरू तपाईँहरूको के के हुनसक्छ, जस्तो अब तपाईँहरूको ठाउँका अनुसार रुट बनाउनुहोस्। अब सजिलोको लागि धेरै लेन्दी लामो नामभन्दा पनि सर्टकट बनाउनुहोस्, अथवा चाहिँ के अरे त्यो धेरैवटा भन्दा पनि ठिक्क बनाउनुहोस् यहाँ, ताकि यहाँलाई सजिलो हुन्छ। अब के डाँडा भन्दाखेरि अब एउटा देउराली डाँडा अरे मानौँ, विद्यार्थी त्यहाँको पनि छन्, देउराली DANDA डाँडा हो, देउराली डाँडाको 750 छ, इन्टर गरौँ। त्यस्तै गरी अर्को माने भन्ज्याङ, माने भन्ज्याङ, ल माने भन्ज्याङ यसको 950 रुपियाँ छ। त्यस्तै गरी अर्को माडी बजार, माडी बजारको छ 1150 हो। त्यस्तै गरी अर्को गढी डाँडा, गढी डाँडाको लागि कति त 1500 रुपियाँ। मानौ यो टपिक्सहरू छ हेर्नुहोस्। अब यो टपिक छ र यही अनुसारको गरेको मैले यसलाई सेभ गरिदिन्छु। हेर्नुहोस्, यो पक्कै पनि यहाँले बुझ्नुभयो। हाम्रो के त यो रुटहरू, गाडी जाने रुटहरू, बच्चाहरू जहाँबाट हामी बच्चाहरू ल्याउँछौँ, यसलाई मैले बन्द गरेँ। अब त्यसपछि स्टुडेन्ट फीमा जान्छु। अब स्टुडेन्ट फीमा गएर यहाँनिर हेर्नुहोस् त, यो रुट भनेको छ नि, अब त्यो रुट के गर्ने? अब अर्को एउटा कुरो यहाँनिर फेरि यहाँ कन्फ्युजन, अब यहाँ सेट ट्रान्सपोर्टेसन गरौँ। अब एउटा पनि अझै एड गरौँ, प्लस गरौँ। यान ओ यानी नन भन्ने चाहिँ यो चाहिँ बिर्सनु भएन है, यसलाई जिरो गर्नुहोस्। यान ओ यानी नन एकदमै बिर्सनु भएन, सबै क्यापिटलमा यान ओ यानी नन, त्यसपछि जिरो। यान ओ यानी ननै किन गर्नुपर्छ? त्यही अनुसारको हामीले सिस्टम बनाएका छौँ भन्ने बुझ्नु पर्यो यहाँले। नन यति नन बनाइसकेपछि अब यसलाई त्यसको भ्यालु जिरो गरौँ। अब स्टुडेन्ट फीमा इन्ट्रीमा जाउँ। अब हेर्नुहोस् यहाँ, अब यहाँ ओल्लो छेउमा जाउँ। अब यहाँ रुट भनेको छ नि, अब यहाँ रुट सेट गर्नुहोस्। मानौ यो विमल राणा भन्ने चाहिँ अब यहाँ माडी बजारबाट जान्छन्। विपिन जोशीको उसको कुनै रुट छैन, अब उसलाई खाली छोडिदिँदा नि भयो, नन गर्दा नि भयो, अब खाली छोड्दा नि हुन्छ। यदि छैन भने खाली छोड्नु भनेको पनि ननै हो होइन। अनि मानौ कुनै तपाईँले मानौ यसरी चुज गर्नु भएको छ, त्यसपछि पछि फेरि यसलाई त खाली छोड्नु त कसरी गर्ने, अब नन गर्न सकिन्छ। एकपल्ट चुज गरिसकेपछि फेरि खाली गर्न चाहिँ नन गर्ने हो। नन भनेको चाहिँ खाली नै हो। हेर्नुहोस्, जस्तो मानौ अब देउराली, यो माने भन्ज्याङ, माने भन्ज्याङ, अब यहाँ के त गढी बजार। अब यो टपिक्सहरू राखिदिएँ मैले, अब यसलाई मैले सेभ गरिदिएँ, पक्कै पनि बुझ्नुभयो। अर्कोमा गएँ, ला यो गढी चाहिँ होइन तर तल्लो चाहिँ हो भन्ने भयो, गढी डाँडा चाहिँ होइन भने यसलाई के त यो होइन भने यसलाई के गर्नु पर्यो, नन गरिदिनु पर्यो। अब यो चाहिँ हो मानौ यो गढी, यसको चाहिँ गढी डाँडा हो। अब यसमै आएर क्लिक सेभ गर्नु चाहिँ भएन, किनभने यो सेभ हुँदैन लास्टको, फेरि अर्को सेलमा आएर क्लिक गरेर अनि सेभ गर्नुपर्छ। यो चाहिँ मैले यहाँलाई सायद पहिला नै भनेको छु। अब यो नन भनेको चाहिँ खाली हुन्छ है फेरि। ल अब यति त हामीले गऱ्यौँ। अब गरेपछि पहिलो विद्यार्थीको के हुन्छ, यहाँनिर माडी बजारको जति पैसा छ उसको त्यही अनुसारको भेहिकलमा लाग्छ। यहाँ बसेर इन्टर गरौँ। इन्टर गरिसकेपछि अब हेर्नुहोस् त यसको कति आयो, यो भेहिकलमा कति आयो, 1150 आयो। हेर्नुहोस् यसको छैन, देख्नु पनि जिरो छ। यसको कति छ, 750 आयो, यसको यति छ हो, यसको यति छ। भनेपछि हामीले के गर्न सक्छौँ, यसरी जति जति फीहरू छ त्यति त्यति के गर्न सक्छौँ, सेट गर्न सक्दछौँ। भनेपछि यो अटो भयो, अटो भेहिकलको यो भयो। अब यहाँहरूले एक एकवटा एप्रुभ गर्दै जाने हो भने यहाँ एप्रुभ वान गरौँ। किन यो एप्रुभ वान एक एकवटा गर्ने भन्दाखेरि प्रत्येक विद्यार्थीको चाहिँ हाम्रो फीहरूमा मिलाउनु पर्नेछ। त्यस्तो केसमा हामी के गर्छौँ, एप्रुभ गर्छौँ एक एकवटा। वैशाखको केसमा चाहिँ के हुन्छ भन्दाखेरि एक एकवटा गर्नुपर्ने हुनसक्छ। किन भन्दाखेरि त्यो विद्यार्थीको चाहिँ अब कसैको इयरली फी लाग्ला, कसैको एडमिसन फी लाग्ला, त्यस्तो अवस्थामा हामीले यस्तो गर्नुपर्ने हुनसक्छ। जस्तो मानौ विमल राणाको चाहिँ हाम्रो इयरली फी लाग्छ, इयरली फी 4000 रुपियाँ लाग्छ भने अब के त, अब यहाँ जाने, त्यसपछि यहाँ गएर यहाँ जाने, त्यसपछि यो होइन, यो चाहिँ F2 गर्ने, F2 है, अथवा त्यहाँ गएर एकपल्ट क्लिक गरेर फेरि क्लिक गर्दा नि हुन्छ हुन चाहिँ। अब त्यहाँ गएर F2 गर्दा नि भयो। F2 भनेको चाहिँ सेलमा कुनै एडिट गर्नु पर्यो, मोडिफिकेसन गर्नु पर्यो भने चाहिँ F2 गर्नुपर्छ। अब हामी कति गर्नु, मानौँ 5000 रुपियाँ। अब इन्टर गरेपछि यहाँनिर के त यहाँ तलको फी पनि बढ्यो। अब यसलाई एप्रुभ गरौँ, सिङ्गल एप्रुभको लागि एप्रुभ वान। अब एक एकजना गएर गर्नु पर्यो। अब यहाँको प्रश्न हुनसक्छ, यो त साह्रै गाह्रो परेछ, एक एकवटा गर्नु पर्दो रहेछ, मेरो 500 जना बच्चाको फी कसरी मिलाउने त मैले भन्ने प्रश्न हुनसक्छ। अब यसको लागि क्लियर एन्सर के त, प्रष्ट जवाफ के छ भन्दाखेरि हाम्रो स्कुल भनेको अब चाहे प्राइभेट या गभर्मेन्ट, अब गभर्मेन्टमा पनि कति अवस्थामा हाम्रो केही न केही विभिन्न शीर्षकहरूमा शुल्क लिएको हुनसक्छ।
अथवा प्राइभेट स्कुलले त शुल्क लिएकै हुन्छ। भनेपछि मानौ अब यहाँ यो केमा आधारित छ त, हामीले सिकाइरहेका छौँ त, ट्रेनिङ गराइरहेका छौँ, शुल्क लिएको छ भन्ने मान्यतामा। यहाँले शुल्क लिनुहुन्न, यो जानै परेन, यो टपिक्सतिर जानै परेन। अब शुल्क लिनुहुन्छ, अब मानौ यहाँले के त, अब यहाँले चाहिँ यो यस्तो खालको सेटिङ गर्न पनि यहाँहरूलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भने अब यहाँहरू अकाउन्टको बस्नुको पनि मिनिङ रहँदैन। किनभने हामीले त अकाउन्टमा एकदमै सूक्ष्म अध्ययन गरेर त्यसमा सबै फीहरूमा एकरूपता ल्याएर काम गर्नुपर्नेछ। किनभने यहाँनिर थोरै फीमा पनि तलमाथि परिदियो, बिग्रिदियो अथवा त्यसको हिसाब किताब तलमाथि परिदियो भने के हुन्छ? योभन्दा अगाडिको मैले क्लासमा पनि भनेको थिएँ, धेरै फी लियो भने के हुन्छ, अभिभावकले यसले त हामीलाई बर्बाद बनाएछ भन्छन्। यदि कम फी लियो भने के हुन्छ, स्कुललाई घाटा हुन्छ। त्यसैले गर्दा हामीले यो फी व्यवस्थापनमा चाहिँ अत्यन्तै कन्सन्ट्रेट भएर, अत्यन्तै संवेदनशील भएर यसमा ध्यान दिनुपर्छ। मसँग टाइम छैन, म स्कुलको अब मैले भ्याउँदिनँ, यसमा त एकदम फास्ट काम गर्नुपर्छ भन्ने हो भने त्यो स्कुलले वास्तवमा सफलता हासिल गर्न सक्दैन। किन भन्दाखेरि हामीले फीमा के गर्यौँ, नेग्लिजेन्स गर्यौँ, फीको काम गर्नेमा फोकस गरेनौँ। बरु हामीले के त एउटा मान्छे हायर गर्नु पर्यो, उसलाई पूर्ण रूपमा जिम्मेवारी दिनु पर्यो। उसको कामै के हुन्छ भन्दाखेरि फी व्यवस्थापन गर्ने हुन्छ, अकाउन्टको मिलाउने काम हुन्छ। त्यसैले उसले साना साना कुराहरू पनि उसले के गर्छ त, कन्सन्ट्रेट भएर फोकस भएर उसले हेर्छ। अब कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि एउटै व्यक्ति फाउन्डर हुनुहुन्छ, एउटै व्यक्ति प्रिन्सिपल हुनुहुन्छ, एउटै व्यक्तिले अकाउन्ट हेर्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ एकदमै बिग प्रब्लम भएको देखिएको छ। अब यहाँलाई लाग्न सक्छ कि सबै कामहरू त मैले मिलाइरहेकै छु, मैले गरिरहेकै छु जस्तो लाग्छ, तर हुन्छ के त भन्दाखेरि अब यो अकाउन्टलाई पूर्ण रूपमा टाइम दिनुपर्छ। अब बाहिर पनि ध्यान दिनु पर्यो, त्यसपछि अब अभिभावकसँगको डिलिङमा पनि ध्यान दिनु पर्यो, काहीँ कमी कमजोरी हुनु भएन। अब उहाँले गरेको अब कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि अकाउन्टमा चाहिँ ल है पैसा दिएँ भन्नुभएको हुन्छ, अब यहाँ पैसा दिएको हुन्छ, हामीले टिप्न बिर्सिएको हुन्छौँ, किनभने हाम्रो अरूतिर नि ध्यान भइरहेको हुन्छ। त्यो भइदियो भने के हुन्छ, अब यहाँ रेकर्ड गर्न भ्याइएको हुँदैन, अनि सफ्टवेयरमा इन्ट्री गरिएको हुँदैन, अनि हाम्रो के त अभिभावकले पैसा चाहिँ दिएको हुन्छन्, अनि लाग्छ हामीलाई पैसा दिएकै छ, पैसा पक्कै पनि दिएको छ, तर सफ्टवेयरमा हाम्रो इन्ट्री भएन। अब सफ्टवेयरले के गर्यो गर्यो भन्ने खालको त्यो खालको चाहिँ विचार हुनसक्छ। अब सफ्टवेयरमा इन्ट्री नै नगरिकन त्यसले गर्दैन। अब हामीहरूलाई सोध्नुहुन्छ, हामीलाई पनि थाहा हुँदैन। अब के हुन्छ भन्दाखेरि त्यसपछि अविश्वासको वातावरण सिर्जना हुन्छ। पैसा लिएको छ, अब उहाँले भन्नुहुन्छ म तपाईँलाई चाहिँ बाटामा बाहिर बस्दाखेरि पैसा दिएको थिएँ नि मैले, भन्नुहुन्छ हो मैले पैसा लिएको हो, याद छ, तर के त मैले इन्ट्री चाहिँ गरेको थिइनँ। भनेपछि यस्ता कुराहरूले के गराउँछ भन्दाखेरि अभिभावकसँगको विश्वास पनि टुट्छ, सफ्टवेयरप्रतिको विश्वास पनि टुट्छ। त्यसले गर्दा चाहिँ हामीले यो विषयलाई चाहिँ एकदमै संवेदनशील भएर हो, कतिपय अवस्थामा हामीले सफ्टवेयरको बिल काट्न भ्याउँदैनौँ भने हामीले एउटा चाहिँ हाम्रो डायरी टक्क आफूसँग जतिखेर पनि डायरी लिने, त्यसपछि डायरीमा के त यो व्यक्तिबाट यति रुपियाँ प्राप्त गरियो, यो विद्यार्थीको नाम, यो क्लासको यो विद्यार्थी भनेपछि त्यो त्यतिखेर बिल नदिने, त्यसपछि डायरीमा टिप्ने, टिपिसकेपछि यो बिल चाहिँ हामी भोलि म बच्चालाई पठाइदिन्छु भनेर भनिसकेपछि त अनि बेलुका सबैजनाको के त कम्प्युटरमा बिल काट्ने, त्यसपछि भोलिपल्ट बच्चालाई पठाइदिने, त्यो तरिकाले पनि मेन्टेन गर्न सकिन्छ। तर हामीले के त टाइम पूर्ण रूपमा बेलुका बसेर चाहिँ पूर्ण रूपमा हेरेर टाइम दिनु पर्यो। त्यसले गर्दा यो कुरा चाहिँ मैले यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि यो कुरो यसलाई अकाउन्टलाई चाहिँ अत्यन्तै संवेदनशील भएर हेरिदिनु पर्यो। अब यो क्लासलाई हामीले सकेका छैनौँ, अब बाँकी हामी अर्को क्लासमा गर्नेछौँ। यो कन्टिन्यू, यसलाई कन्टिन्यू अर्को क्लास हेर्नु होला, किनभने यो धेरै लेन्दी भयो भने यहाँलाई मोनोटोनस हुन्छ। अब हामीले लगभग मोनोटोनस भइ नै सक्यो होला। अब अहिलेलाई यति नै, बाँकी हामी अर्को क्लासमा गर्नेछौँ।